प्रधानमन्त्री ओलीको नेकपा चयन समूहसँग वार्ता गर्ने भनेको के भने कुनै इमान्दारिता देखिँदैन। त्यो पछि के देखिन्छ भने अहिले आफू सङ्कट परेकोमा बेलामा विप्लवसँग सहकार्य गरेर नेकपा चयन समूहका जुन के नेता कार्यकर्ताहरू थुनामा रहेका छन् उनीहरूलाई विभिन्न मुद्दाहरू के लगाएको छ, ती लगाएकोलाई मुद्दा के भने फिर्ता लिइदिन के सक्छ। र अब तेस्रो भनेको उनीहरूको बिचमा आफू कमजोर भएको बेलामा चयन समूहलाई आफ्नो नजिक लिएर आफ्नो राजनीतिक स्वार्थमा प्रयोग गर्न के भन्दै ओलीले के कोसिस गर्ने सम्भावना छ। अहिले पनि के भने नेपालको राजनीति त के भनेदेखि एमसीसी भित्र नै के भने घुमिरहेको छ। एमसीसीमा आएको अवरोधको कारणले गर्दाखेरि यी सबै घटनाहरू यसरी के भने विकसित के भने भएका हुन्। जस्तो शेरबहादुर देउपाजी र ओली बिचको जुन किसिमको सम्बन्ध छ पनि एमसीसीले जोडिदिएको सम्बन्ध हो। अहिले प्रचण्ड माधव कुमार नेपाल समूह र ओली समूहको बिचको अन्तर्विरोध पनि एमसीसीकै कारणले हो। ओली भयो देउपाजी त अब खुला रूपले के भन्दै त्यसमा एमसीसीको पक्षमा लागेको हो। त्यस्तै गरेर राप्रपाका कमल थापा पनि के भने लागेकै हो होइन। तर अन्य नेताहरू त त्यसरी खुलेर लागेको स्थिति त छैन।
वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दा फेरि आगामी फागुन 23 गते प्रतिनिधि सभाको बैठक बस्दैछ। त्यो बैठकमा प्रधानमन्त्री ओली र प्रचण्ड नेपालहरूले के गर्नुहोला भन्ने यति बेला चर्चाको विषय बनिरहेको छ नि।
यो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि अहिले सङ्घर्ष नेकपाभित्र नै केन्द्रित रहेको छ। एकातर्फ प्रधानमन्त्री ओली आफूको बचावट गर्नको लागि साम दाम दण्डभेद के के गर्न सकिन्छ सबै नीति अवलम्बन गर्न कोसिस गरिरहेको देखिन्छ भने अर्कोतर्फ प्रचण्ड माधव कुमार नेपाल पनि आफ्नो रणनीति अनुसार ओलीलाई प्रधानमन्त्री पदबाट के भने हटाउन उनीहरू कसरत गर्ने गरिरहेको स्थिति के भने देखिन्छ। अब अहिले के भने अब ओलीको चाहिँ अहिले देखियो रणनीति के देखिन्छ भनेदेखि जस्तो अब अविश्वासको प्रस्ताव ल्याउनको लागि त प्रचण्ड माधव कुमार नेपालको संसद सङ्ख्याले मात्रै पुग्दैन। अविश्वासको प्रस्ताव के भनेदेखि पारित गर्नको लागि पनि 137 देखि 138 सांसदहरूको के आवश्यक नै पर्छ। त्यो हुनको लागि प्रचण्ड माधव समूहमा रहेका सांसदहरू र नेपाली काङ्ग्रेसको सांसदहरूको पनि नमिलाइकन बहुमत पुग्दैन, अविश्वासको प्रस्ताव पास गर्न सक्ने अवस्था छैन। किनभने समाजवादीको सङ्ख्या कम छ। समाजवादीसँग मिलेर मात्रै पनि प्रचण्ड माधव कुमार नेपालले ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सक्ने स्थिति के भनेदेखि छैन। भएको हुनाले अब अहिले के हो भने प्रचण्ड माधव कुमार नेपाल समुदाय काङ्ग्रेसलाई नै सहमतिमा लिएर ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउने र ओलीलाई हटाउने भन्ने रणनीतिमा प्रचण्ड माधव कुमार नेपाल समूह रहेको पनि देखिन्छ। अब ओलीको रणनीति के देखिन्छ भने नेपाली काङ्ग्रेसलाई प्रचण्ड माधव कुमारको पक्षमा जान नदिने अनि त्यस्तै गरेर समाजवादीलाई पनि प्रचण्ड माधव कुमारको के भनेदेखि गठबन्धनमा जान नदिने र आफ्नो प्रधानमन्त्री पद के भने निरन्तरता राख्ने रणनीतिमा प्रधानमन्त्री ओली रहेको देखिन्छ। यसै क्रममा जस्तो के भने नेपाली काङ्ग्रेसभित्र प्रधानमन्त्री ओलीले शेरबहादुर देउपालाई आफ्नो पक्षमा भूमिका निभाउन आफ्नो समर्थनमा ल्याउनको लागि एकदम कसरत गरिरहेको देखिन्छ।
तर अहिलेको समयमा काङ्ग्रेस त प्रचण्ड नेपाल पक्षको समूहमा देखिएको जस्तो भान हुँदैन।
होइन, त्यसको त्यही भन्दैछु। अब काङ्ग्रेसको अहिलेको स्थिति के छ भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रधानमन्त्री ओली चाहिँ भएको पनि देखिन्छ। त्यो कुरा कहाँबाट पनि पुष्टि हुन्छ भने संसद विघटन गर्दाको अवस्थामा ओली र शेरबहादुर देउपाको बिचमा एक किसिमको सहमति भएको थियो भन्ने कुरा पनि चर्चामा के नै रह्यो। र त्यसपछिका उनका देउपाका भूमिकालाई हेर्दा त्यो कुरा के भने सही साबित पनि कसरी हुन्थ्यो भने सर्वोच्च अदालतको फैसला नआइकन आन्दोलन गर्नु हुँदैन भन्ने, अनि अब अहिले आएर नेकपा विभाजन नभइकन कुनै समूहलाई समर्थन गर्न नसकिने भन्ने समेतका कुराहरू के भनेदेखि देउपा त ओलीकै साथमा रहेको भन्ने कुरा के भने देखिन्थ्यो। तर त्यहाँ के भने देउपा विरोधी रामचन्द्र पौडेल लगायतका नेताहरू चाहिँ अब हामीले के भने प्रधानमन्त्री ओलीले प्रतिगमन गरे भनेर आन्दोलनमा गर्ने अनि घुमाउरो तरिकाले ओलीलाई नै सहयोग पुग्ने गरेर हामीले भूमिका निभाउने हो भने काङ्ग्रेसको त के भने छवि बिग्रिन्छ, एउटा अवसरवादी देखिन्छ भन्ने किसिमको धारणा के भने देउपा विरोधीहरूको नेपाली काङ्ग्रेसभित्र के भने छ। र यो के भने आन्दोलन गर्ने कि नगर्ने भन्ने सम्बन्धमा पनि ओली विरुद्ध आन्दोलन गर्ने कि नगर्ने भन्ने सम्बन्धमा पनि नेपाली काङ्ग्रेसभित्र यो ध्रुवीकरण हुँदाखेरि बहुमत पक्ष के देखियो त आन्दोलन गर्ने पक्षमा ओलीको कदम भनेको प्रतिगामी नै कदम हो भन्ने पक्षमा निष्कर्षमा पुगेको स्थिति के भने छ। त्यो भएको हुनाले अहिले चाहिँ त्यहाँ स्थिति के छ भने देउपाले चाहेर पनि ओलीलाई सहयोग गर्न धेरै के भने अप्ठ्यारो छ। त्यसको के भने नेपाली काङ्ग्रेसको अधिकांश केन्द्रीय सदस्यहरू नेताहरू अहिले ओलीलाई साथ दिनु हुँदैन र ओलीलाई के भने प्रधानमन्त्रीबाट हटाउनको लागि प्रचण्ड माधव कुमार नेपाल समूहसँगै सहकार्य गर्नुपर्छ भन्ने भएको स्थिति भएको हुनाले अहिले देउपाले सहयोग गर्न चाहेर पनि सहयोग गर्न सक्ने स्थिति के भने छैन। खालि के मात्रै छ भने अहिले के भनेदेखि यो अधिवेशन जुन आगामी 23 गते जुन संसदको जुन बैठक बस्दैछ त्यो बैठकमा नेपाली काङ्ग्रेसलाई कुनै निर्णयमा
कुनै निर्णयमा नपुर्याउने त्यो प्रपञ्च हुन सक्छ।
नपुर्याइदिने र त्यो प्रवचनको आधारमा ओलीलाई सहयोग गर्ने सम्म के भने उनीहरूले देउपाले त्यो कोसिस गरिरहेको के भने देखिन्छ।
त्यसमा कङ्ग्रेसले के गर्ला? ओलीलाई सहयोग देला अथवा प्रचण्ड नेपालको पक्षमा कङ्ग्रेस देखिएला नयाँ सरकार बनाउनुको लागि?
होइन, अब अहिले त के छ भने देउपा त ओलीसँगै गठबन्धन गर्ने अथवा के भने
प्रचण्डको पछिल्लो अन्तर्वार्ताबाट त्यो तपाईँले महसुस गर्नुहुन्छ?
त्यो गर्ने ओली
जसपा, कङ्ग्रेस र हामी मिलेको खण्डमा भारतलाई पनि सहज हुन्छ भनेर भन्नुभयो नि त उहाँले।
होइन, त्यो चाहिँ अब त्यो भनेको चाहिँ उसले के भनेदेखि अहिले चाहिँ त्यो प्रचण्डको भनाइ चाहिँ के जस्तो लाग्छ भने प्रधानमन्त्री ओलीलाई जुन प्रयोग गर्नमा अथवा संसद विघटन गर्नमा भारतीयहरूको नि भूमिका रह्यो भन्ने कुरा अब कहीँबाट छिपेको खनि छैन। नभएको हुनाले भारत चाहिँ धेरै हाम्रो के भने विरुद्धमा गयो भने ओलीको के भनेदेखि विकल्पमा ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सकिँदैन कि भन्ने आशयका साथ प्रचण्डले त्यसो भनेको नि होला होइन। अब त्यसको त के भने त्यत्रो ठुलो कुरो, त्यत्रो दम भएको कुरो त भएन, जहाँ ओलीलाई बोकेर आफ्नो रणनीति पुरा गर्ने काममा इन्डो वेस्टहरू लागिरहेको छ त्यति बेला के भने प्रचण्डले यस्ता कुरा गर्दाको भरमा उनीहरूले सहयोग गर्छन् भन्ने कुरो त के भने होइन। त्यो स्थिति भएको हुनाले के भने अब अहिले चाहिँ ओली टिक्नको लागि उनले जस्तो समाजवादी जसरी शेरबहादुर देउपा नेपाली काङ्ग्रेसभित्र खेलिरहेको स्थिति छ त्यस्तै गरेर समाजवादी पार्टीभित्र पनि खेलिरहेको स्थिति छ। समाजवादीभित्र पनि एउटा आवाज आएको छ नि, नेकपा नफुटिकन हामी के भने कसलाई समर्थन गर्ने भन्ने कुरा हामी भन्न सक्दैनौँ भन्ने कुरा त्यहाँ पनि किन आइरहेको स्थिति छ। त्यो भएको हुनाले यो चाहिँ आउने जुन अधिवेशन छ त्यो अधिवेशनसम्ममा के हुन्छ भन्न चाहिँ अहिले नै सक्ने अवस्था के नै छैन।
संसदलाई फेस गरिसकेपछिको अवस्था आकलन गर्न सकिन्छ? प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव उहाँले फेस गर्नुपर्ने अवस्था आउन सक्छ।
अब यस्तो छ के छ भने जस्तो प्रधानमन्त्रीको अहिले चाहिन्छ,
उहाँको पद त धर्म आएको देखिन्छ नि त यति बेला, राजीनामा दिनुहुने कुरा पनि उठेको छ, दिन्न त भन्नुभएको छ। फेरि
अब अहिले चाहिँ कस्तो के स्थिति छ भने जस्तो प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्तावद्वारा हटाउनको लागि प्रचण्ड माधव कुमार नेपाल समूह र नेपाली काङ्ग्रेस मिल्नुपर्छ। त्यो नमिली त के भनेदेखि अविश्वासको प्रस्ताव गर्ने पास हुन सक्ने अवस्था छैन। प्रचण्ड माधव कुमार समूह समाजवादीसँग मिलेर पनि सङ्ख्या के भने पुग्न सक्ने अवस्था के भन्दा के छैन। नभएको हुनाले अहिले चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि जस्तो नेपाली काङ्ग्रेसभित्र पनि अब हामीले पनि आफ्नो बाटो क्लियर गरेर जानुपर्छ। ओलीलाई अब लामो समयसम्म सत्तामा प्रधानमन्त्रीको रूपमा राख्नु हुँदैन, त्यसले अरू जटिलता सिर्जना गर्छ भन्ने काङ्ग्रेसभित्र के अरे दबाब के सिर्जना हुँदै गएको। समाजवादीभित्र पनि अब हामीले एउटा निर्णय गर्नुपर्छ, अनिर्णयको बन्दी मुलुकलाई बनाउनु हुँदैन भन्ने भएको हुनाले अब यो अधिवेशन बस्न त अब 23 गते अझ केही समय के बाँकी छ। त्यो बेलासम्ममा अविश्वासको प्रस्ताव, ओली विरुद्धको अविश्वासको प्रस्ताव पास हुन सक्ने सम्भावना पनि बढ्न के नै सक्छ, हुन सक्छ। र त्यो बेला त्यो परिस्थिति आयो भने प्रधानमन्त्री ओली फेरि के भने त्यो संसदको भोटिङमा जान्छन् जस्तो मलाई लाग्दैन।
उहाँ प्रधानमन्त्री रहिरहन सक्ने सम्भावना देख्नुहुन्छ कि हुँदैन, अथवा उहाँ टिक्ने सम्भावना कति छ?
उहाँको आफ्नै शक्तिको कारणले टिक्न सक्ने अवस्था के भने छैन। प्रधानमन्त्री ओलीले टिक्ने भनेको खालि के हो भने नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा पक्षलाई र समाजवादी पार्टीभित्रका केही व्यक्तिहरूलाई आफ्नो अनुकूल के नै बनाएर र उनीहरूले के भने अनिर्णयको बन्दी बनाउने, प्रचण्ड माधव कुमार नेपाल समूहसँग के भने निकट हुन नदिने रणनीति अख्तियार गरेर मात्रै के भने बच्ने के भने सक्ने उपाय छ।
ए कङ्ग्रेस र जनता समाजवादी पार्टीलाई ओलीले मिलाएर लान सक्नुभयो भने उहाँ बस्नुहुन्छ।
मिलाएर भने त उनीहरूले पनि खुलेर ओलीलाई समर्थन गर्न सक्ने अवस्था छैनन्, किनभने प्रधानमन्त्री ओलीको विरुद्ध हिजो ओलीले संसद विघटन गरेर प्रतिगामी काम गरे, संसदलाई के भने मिच्ने काम गरे भन्ने गरेर हिजो बोल्ने, आज फेरि के भनेदेखि ओलीलाई समर्थन गर्दाखेरि त उनीहरूको राजनीतिक छवि त बिग्रिने हुन्छ। तर खालि के हो भने अहिले ओलीको पद उनीहरूले जोगाइदिइराख्न त के गर्न सक्ने सम्भावना छ जस्तो देउपाले भने नेपाली काङ्ग्रेसले कुनै निर्णय नगरिदिने, अनि त्यसपछि के हो भने समाजवादीले पनि कुनै निर्णय नगरिदिने हो भने त्यसमा चाहिँ ओली बस्ने होइन, ओलीको सत्ता केही समय लम्बिन सक्ने स्थिति के भनेदेखि रहन्छ।
अब अहिलेको परिस्थितिमा नेकपाको आधिकारिकताको टुङ्गो पनि लाग्न सकेको छैन, निकै लामो समयदेखि कसरत छन् दलहरू। यसले के सङ्केत गर्छ भने नेकपाको आधिकारिकता प्रचण्ड नेपालले पाउने सङ्केत देखिन्छ कि ओलीकै पक्षमा देखिन्छ?
अब यो अहिले नेकपाको मा दुई समूह विभाजित भएको छ। एउटा एकातर्फ प्रधानमन्त्री ओली समूह, अर्कोतर्फ प्रचण्ड माधव कुमार समूह रहेका छन्। यीमध्ये कुन चाहिँलाई आधिकारिक पाउने भन्ने कुरो अहिले उनीहरूको बिचको एउटा के निर्णायक सङ्घर्ष भइरहेको स्थिति छ। ओली नेकपा पनि आफ्नो बनाउने, त्यसको चुनाव चिन्ह पनि सूर्य चिन्ह पनि आफ्नै बनाउने को लागि कसरत र टाउको टेकेर लागेका छन्। त्यसको लागि उनले निर्वाचन आयोगलाई आफ्नो अनुकूल प्रभावित गर्ने काम गरिरहेका छन् र अहिलेसम्म निर्वाचन आयोगले निर्णय गर्न नसकेको कारण कुरा पनि ओलीको के अरे दबाब र प्रभावको कुरा हो। किन निर्णय गर्ने बित्तिकै कानुन बमोजिमको निर्णय गर्नुहुन्छ पर्छ। त्यति बेला ओलीले कानुन बमोजिमको आधिकारिकता पाउने सम्भावना छैन। त्यसकारण यसलाई के गरिदिने भने लम्ब्याइदिए जाने, निर्णय नगरिदिने निर्वाचन आयोगले। त्यो कारणले गर्दाखेरि अहिले कसले आधिकारिकता पाउने भन्ने कुरा अहिले निर्णय हुन सकेको छैन। तर के छ भने कि दल सम्बन्धी जुन ऐनमा व्यवस्था भए अनुसार कुनै पनि कुन दलले अथवा कुनै पार्टी विभाजन भयो अथवा मतभेद भयो भने कसले मान्यता पाउने भन्ने कुरा उठ्यो भने त्यति बेला केन्द्रीय सदस्यहरू बहुमत जतातिर हुन्छन् त्यसले नै के आधिकारिकता पाउँछ। अब अहिले नेकपा भित्रमा रहेका केन्द्रीय सदस्यहरू करिब दुई तिहाई प्रचण्ड माधव नेपाल पक्षमा रहेको देखिन्छ, एक तिहाई मात्रै के भने ओलीको साथमा के भनेदेखि रहेको देखिन्छ, होइन, अब रहेको देखिन्छ।
फेरि हर्स ट्रेडिङ होला, सांसद किनबेच होला,
त्यो स्थितिमा के हुन्छ भने आधिकारिकता कसले पाउने भयो भन्दाखेरि केन्द्रीय सदस्यहरू जता बढी भयो त्यसले पाउने हो। त्यसकारण अहिले
अनि आफ्नो पक्षमा पार्नको लागि त कसरत चलिरह होला नि त।
दल सम्बन्धी अब अहिलेसम्म के भने केन्द्रीय सदस्य मात्रै जति नै बल गर्दाखेरि पनि बहुमत पुर्याउन सक्ने स्थिति ओलीको छैन भन्ने किसिमको आकलन छ, त्यो अहिले त्यो देखिएको पनि छ। त्यसकारण यो निर्वाचन आयोगले निर्णय गर्ने साथ नै अब प्रचण्ड माधवलाई आधिकारिकता दिनुदेखि बाहेक अर्को के नै विकल्प के भनेदेखि नै छैन। अब ओलीले त खालि के भने आफ्नो पार्टीलाई आधिकारिकता दिलाउनको लागि त पार्टी नै विभाजन, अलमत पक्षले के गर्नु पर्यो, पार्टी नै विभाजन गर्नु पर्यो। पार्टी विभाजन गर्नको लागि अहिले भएको राजनैतिक दल सम्बन्धी जुन ऐन छ त्यो ऐनमा के व्यवस्था छ भने जस्तो पार्टी विभाजन गर्नको लागि संसदीय दलमा संसद दलमा 40% अनि केन्द्रीय समितिमा 40% दुइटै पुर्याउनु पर्छ। दुइटै पुर्याउन सकेन भने दल विभाजन गर्न पाइँदैन। त्यो दल विभाजनले मान्यता के नै पाउन सक्ने अवस्था के भनेदेखि हुँदैन। नभएको हुनाले अहिले के भनेदेखि प्रधानमन्त्री ओली समूहलाई दल विभाजन गर्न पनि अहिले नसक्ने अवस्था के भने रहिरहेको स्थिति छ। भएको हुनाले त यो स्थितिमा त ओली यो के भने कानुनी रूपमा एकदम के भनेदेखि कमजोर अवस्थामा रहेको देखिन्छ भने यहाँ कानुनी रूपमा चाहिँ यो मान्यता पाउन सक्ने सम्भावना प्रचण्ड माधव नेपाल समूहलाई नै देखिन्छ।
त्यसो भए प्रचण्ड माधव समूहले मान्यता पाएको खण्डमा ओलीतर्फ लागेका सांसदहरूले के गर्छन् होला?
अब यस्तो छ, के हुन्छ भने अब अहिले ओली समूहले अल्पमतमा परेपछि, केन्द्रीय समितिमा अल्पमतमा परिसकेपछि अब पार्टी विभाजन गरेर आधिकारिकता लिनको लागि केन्द्रीय समितिमा 40% अनि संसदीय दलमा 40% दुईटै पुरा गरेपछि मात्रै विभाजन भएको पार्टीले आधिकारिकता मान्यता पाउँछ। अब अहिले ओलीको के भने केन्द्रीय समिति आउँदै कुनै हालतमा पनि 40% पुग्न नसक्ने भएको हुनाले अब भोलि गएर आधिकारिकता कसले पायो? प्रचण्ड माधव कुमार नेपाल समूहले पायो भने त्यति बेला ओलीको पक्षमा लाग्ने जुन सांसदहरू छन् कि त प्रचण्ड माधव कुमार नेपाल समूहै फर्किनु पर्यो। यदि फर्केनन् भने के हुन्छ भने उनीहरूलाई एउटा के भने दल परिवर्तन गरेको, दलको के भनेदेखि कानुन विपरीत गएको, दल सम्बन्धी कानुन विपरीत गएको भनेर फेरि प्रचण्ड माधव कुमार नेपालले उनीहरूको संसदबाट के भने हटाउन सक्ने स्थिति रहन्छ। त्यति बेला उनीहरूको संसद त जान सक्छ। त्यो स्थिति आउँदाखेरि त के भने अहिले ओली समूह लागेका जुन सांसदहरू छन् उनीहरूको राजनीतिक अनि संसद पनि जान सक्ने स्थिति हुँदा ठुलो सङ्कट आउन सक्छ। त्यो मात्रै होइन, अहिलेको नै यो जुन स्थानीय निकाय छ नि, स्थानीय निकायमा अहिले नेकपाका ओली समूहतर्फ केही लागेका छन्, अर्कोतर्फ प्रचण्ड माधव समूह लागेका छन्। अब आधिकारिकता के भने प्रचण्ड माधव समूहले पायो भने ओली समूहका लागेका स्थानीय निकायका गाविसका के भनेदेखि अध्यक्ष, उपाध्यक्ष अनि वडाध्यक्षहरू, नगरपालिका महानगरपालिकाका पदाधिकारीहरू, ती सबैलाई के हुन्छ भने फेरि प्रचण्ड माधव कुमार नेपालले कि त फर्किनु पर्यो प्रचण्ड माधव कुमार नेपाल समूह, होइन भने तिनीहरूलाई के गरिदिन सक्ने भयो भने कारबाही के भने गरिदिन सक्ने अवस्था हुन्छ र उनीहरूको के भने पद के भने खाली हुन सक्ने अवस्था हुन्छ। हुँदाखेरि त अहिले यो जुन नेकपाको आधिकारिकताको जो निर्णय छ नि, त्यो निर्णय नेकपाको लागि के भनेदेखि प्रचण्ड माधव कुमार नेपाल समूह त्यसपछि ओली समूहको लागि यो जीवन मरणको प्रश्न छ। त्यो निर्णय यदि ओलीको विरुद्धमा गयो भने ओलीलाई के भनेदेखि राजनीति गर्नको लागि कानुनी रूपमा राजनीतिक रूपमा धेरै के भनेदेखि कठिनाइ के पर्छ,
यो कानुनी होस् या राजनीतिक रूप होस्, अझ कठिनाइ पर्छ।
कठिनाइ पर्छ।
अब ठ्याक्क निष्कर्षमा जाँदाखेरि अहिलेको गतिरोध अथवा अहिलेको सङ्कट कतिन्जेलसम्ममा पार लागिसक्ला भनेर त्यो आकलन गर्न सकिन्छ?
अब यो सङ्कटको यस्तो छ, अब प्रधानमन्त्री ओलीको यसलाई के भनेदेखि लम्ब्याउने, अनिर्णयको बन्दी बनाएर कति दिनसम्म सकिन्छ आफ्नो पद लम्ब्याउने भन्ने रणनीतिमा प्रधानमन्त्री ओली रहेको देखिन्छ।
नयाँ सरकार गठनको प्रक्रिया,
अब प्रचण्ड माधव कुमार नेपालहरू के भने नेपाली काङ्ग्रेससँग सहकार्य गरेर, समाजवादीसँग सहकार्य गरेर ओलीलाई चाँडोभन्दा चाँडो हटाउने रणनीतिमा उनीहरू के भने देखिएको के भने स्थिति छ।
वामदेव गौतमको भूमिका कस्तो हुन सक्छ? एक वर्षको लागि मलाई दिनुहोस् भनेर भन्ने कुरा उठेको छ नि।
अब यसमा चाहिँ निर्णायक एउटा चाहिँ यसमा निर्णायक भूमिका चाहिँ अब के हुन्छ भने काङ्ग्रेसले के निर्णय गर्छ। काङ्ग्रेसले निर्णय नगरेर अनिर्णयको रूपमा रह्यो भने ओली केही समयसम्म प्रधानमन्त्रीको रूपमा टिकिराख्न सक्ने अवस्था हुन्छ। होइन काङ्ग्रेसले हामी के भनेदेखि यो प्रतिगमनकारी भूमिका निभाउने ओलीको विरुद्ध हामी जान्छौँ भन्ने निर्णय गर्यो भने यही आउने 23 गते को संसद बैठक अधिवेशनले नै के गर्नेछ भने प्रधानमन्त्री ओलीलाई हटाउने के स्थिति के छ। अब आयो तपाईँको वामदेवको गौतम। अहिले वामदेव गौतमको के भने एउटा त उहाँले नेकपाभित्र प्रचण्ड माधव कुमार नेपाल र ओली समूहको बिचमा द्वन्द्व भइरहेको बेलामा वामदेव गौतमले भन्थे म दुइटैको पक्षमा लाग्दिनँ, म एकताको पक्षमा लाग्छु भन्ने किसिमको भनाइरहेको थियो। तर अहिले यो पछिल्लो समय के आइरहेछ भने वामदेव गौतमको पनि बढी के भने निकटता प्रधानमन्त्री ओलीसँग नै बढेको छ भन्ने कुरा आएको छ। तर अहिले प्रधान के भने वामदेवसँग सांसदहरूको सङ्ख्या के भनेदेखि रहेको स्थिति छैन। कि त तिनीहरू हिजो वामदेवसँग रहेका सांसदहरू केन्द्रीय सदस्यहरू कि त प्रचण्ड माधव कुमार नेपालमा को समूह आबद्ध भएको देखिन्छ, कि त ओलीसँग आबद्ध देखिन्छ। त्यसको हुनाले अहिले त के भने वामदेवको जुन जुन भूमिका छ त्यो भूमिकाले कुनै अर्थ राख्ने स्थिति के भने भए जस्तो मलाई लाग्दैन।
संसद पुनर्स्थापना भइसकेपछि ओली झनपछि झन बलियो हुँदै जानुभएको छ, त्यो देखिएको छ भनेर प्रचण्डले पनि भन्नुभयो नि।
होइन, त्यस्तो भएन। अब यहाँ भन्न त कसले के भन्छ अलग कुरा हो। जुन सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्न साथ नै प्रधानमन्त्री ओलीको राजनीतिक रूपमा उहाँको ढाँड भाँचिसकेको स्थिति हो। र एउटा जस्तो के भने सर्प हुन्छ नि, सर्प के भनेदेखि ढाड भाँचिसकेपछि के हुन्छ भने घिस्रिन पनि उसलाई के भने सक्दैन। अहिले राजनीतिक रूपमा संवैधानिक रूपमा ओली भनेको ढाड भाँचिएको सर्पको जस्तो स्थितिमा के भने हो। खालि के भने मुख चाहिँ के भनेदेखि फोडा फुलाउन चाहिँ सकिने, तर शरीर के भने नचल्ने स्थिति हो। यो स्थिति हो के भने भएको हुनाले जस्तो अर्को के भने प्रधानमन्त्री ओली धेरै के भने बलियो होइन, धेरै कमजोर भएको स्थिति के देखिन्छ भने उहाँको अगाडि एउटा राजनीतिक नैतिकताको प्रश्न आएको छ।
होइन, संसद पुनर्स्थापना भइसकेपछि उहाँले ठाउँ ठाउँमा गरेका भाषणहरू, उहाँका अभिव्यक्तिहरूलाई
होइन, मैले अघि नै भने नि त, अहिले सर्प ढाड भाँचिएको सर्पले फोडा फैलाउँछ तर हिँड्न त सक्दैन नि। त्यस्तै स्थिति हो प्रधानमन्त्री ओलीको के भने संवैधानिक कानुनी रूपमा अथवा राजनीतिक रूपमा। अनि अब ओली त के गर्न खोजिराख्नु भएको छ भने आफू अति कमजोर भएको, आफू अति घेराबन्दीमा परेको स्थिति के नै हुँदाहुँदै मसँग सबै शक्ति छ, मलाई केही भएको छैन भने देखाउने उहाँले एउटा कुरा हो। त्यो नाटक गर्ने क्षमता उहाँमा छ, तर के भने वास्तविक उहाँ कमजोर हुनु। अहिले उहाँलाई के भने सर्वोच्च अदालतले मुद्दा हराइदिइसकेपछि उहाँको अगाडि राजीनामा दिनुपर्ने नैतिकताको प्रश्न आएको छ। अहिले उहाँको भनेदेखि अहिले प्रधानमन्त्री ओलीको स्थिति यति छ कि एउटा प्रधानमन्त्री हुनको लागि सधैँभरि उसँग के हुनुपर्छ, बहुमत हुनुपर्छ। बहुमत भनेको कम्तीमा पनि 137 138 सांसदहरूको समर्थन हुनुपर्छ। अब नेकपाभित्रको 50% भन्दा बढी ओली विरोधीमा प्रचण्ड माधव कुमार नेपाल समूह नै गएको छ, छैन त? अब त्यसपछि अहिले नेपाली काङ्ग्रेसले ओलीलाई समर्थन गरेको छैन, समाजवादीले समर्थन गरेको छैन। त यो स्थितिमा त ओली त अहिले के हो त, अलमतको प्रधानमन्त्री हो कि होइन? उहाँले भोलि के विश्वासको मत के लिने हो भने लिनुपर्ने अवस्था छ, लिँदाखेरि त उहाँ बहुमत पुर्याउन सक्ने अवस्था हुँदैन। त्यो बहुमत पुर्याउनलाई त कि त काङ्ग्रेसले समर्थन गरिदिनु पर्यो, समाजवादीले मात्रै गरेर पनि हुँदैन। र काङ्ग्रेस के भने खुलेर समर्थन गर्न सक्ने स्थितिमा छैन भन्दाखेरि त अहिले त के भने प्रधानमन्त्री ओलीको के भनेदेखि पद त धरापमा परेको स्थिति छ। उहाँ के भने बलियो होइन, अति कमजोर अवस्थामा रहेको स्थिति हो।
यस सँगसँगै कङ्ग्रेसको अवस्था पनि अलिकति ढुलमुल्य चरित्र देखाएको हो कङ्ग्रेसले, नयता नौताको।
होइन हो, त्यहाँ त के भने एउटा त्यहाँ दुईवटा के भनेदेखि दुई ध्रुवमा त्यहाँ बाँडिएको छ। एउटा शेरबहादुर देउपा ओलीलाई के भने समर्थन गर्न चाहने, अर्को के भने ओली के भने देउपा विरोधी हरूले त के हो भने ओलीलाई के भने समर्थन गर्न सकिँदैन। अब अहिले के भने ओलीलाई हटाउनको लागि प्रचण्ड माधव कुमार नेपालसँग सहकार्य गर्नुपर्छ भन्ने के भने अर्को पक्षको भनाइ पनि रहेको छ। यही कुराले गर्दाखेरि के भने आज नेपाली काङ्ग्रेस अनिर्णयको बन्दी बनेको छ। तर अहिले नेपाली काङ्ग्रेसभित्र के भनेदेखि केही दिन यता बडो के भने एउटा बहसको विषय बनेको छ। हामी यसै सधैँ अनिर्णयको बन्दी बनेर काङ्ग्रेस रहन सक्दैन है, रहनु हुँदैन। त्यसकारण काङ्ग्रेस एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो निष्कर्ष भनेको ओलीलाई सहयोग गर्ने होइन, संविधान मिच्ने, कुल्चिने, प्रतिगमनको के भने भूमिका निभाउने, ओलीको विरुद्धमै भूमिका निभाउनु पर्छ भन्ने कुरो अहिले नेपाली काङ्ग्रेसभित्र जनमत के भने बढ्दो छ र त्यसको दबाब चर्को पर्दैछ। मलाई लाग्छ अब नेपाली काङ्ग्रेसले पनि एउटा निर्णयमा पुग्ला। त्यो निर्णय भनेको ओलीकोलाई सहयोग गर्ने होइन, प्रचण्ड माधव कुमारसँग सहकार्य गर्ने कुरामा नेपाली काङ्ग्रेस आउनुपर्ने बाध्यात्मक स्थिति, जनदबाब पनि छ, पार्टीभित्र पनि छ।
यो सँगसँगै प्रतिबन्धित विप्लव नेतृत्व र सरकार बीचको वार्ताको कुराले ठोस निष्कर्ष लिन सक्ने आधार देख्नुहुन्छ?
अब अहिले यो प्रधानमन्त्री ओलीले यो वार्ता कति बेला के सुरुवात गरेको छ भने जति बेला प्रधानमन्त्री ओली भयानक सङ्कटमा परेको स्थितिमा यो वार्ताको प्रक्रिया के सुरुवात गरेको छ। त्यसकारण यसले के देखिन्छ भने प्रधानमन्त्री ओलीको नेकपा चयन समूहसँग वार्ता गर्ने भनेको के भने कुनै इमान्दारिता देखिँदैन। त्यो पछि के देखिन्छ भने अहिले आफू सङ्कट परेकोमा बेलामा विप्लवसँग सहकार्य गरेर आफू डुब्दै गरेको आफ्नो नाउलाई केही बचाउन सकिन्छ कि, केही गर्न सकिन्छ कि भन्ने हिसाबले के भने ओलीले यो अहिले देउ साथ लिन खोजेको देखिन्छ।
त्यसो भए नेकपा विप्लव समूहको साथ लिन खोज्नु भएको प्रधानमन्त्री।
अर्को विप्लव समूहको नि के देखिन्छ भने अब अहिले सरकारले गरेको के चर्को दमनको कारणले अधिकांश नेता कार्यकर्ता
अब त्यो प्रतिबन्ध खुकुलो पारिसकेपछिको अवस्था कस्तो देख्न सकिन्छ विप्लव नेतृत्वसँगको?
अब यो अहिले चाहिँ अब वार्ता भएर वार्ता के सफल भयो भने अब सरकारले के भनेदेखि नेकपा चन्द समूहलाई लगाएको प्रतिबन्ध के हटाउन सक्छ, एउटा सम्भावना। अब दोस्रो भनेको अहिले जति पनि चन्द समूहका नेकपा चन्द समूहका जुन के नेता कार्यकर्ताहरू थुनामा रहेका छन् उनीहरूलाई विभिन्न मुद्दाहरू के लगाइएको छ, ती लगाएकोलाई मुद्दा के फिर्ता लिइदिन के सक्छ। र अब तेस्रो भनेको उनीहरूको बिचमा आफू कमजोर भएको बेलामा चन्द समूहलाई आफ्नो नजिक लिएर आफ्नो राजनीतिक स्वार्थमा प्रयोग गर्न के भन्दै ओलीले के कोसिस गर्ने सम्भावना छ
त्यो स्वार्थ भनेको आफू सत्तामा टिकिरहनको लागि।
टिकिरहनको लागि।
त्यसो भए निष्कर्षमा जाऊ, अबको गतिरोध सँगसँगै नेपालमा बन्ने नयाँ सरकारको अवस्था, उसको अवस्था स्ट्यान्ड कस्तो हुन सक्छ? एमसिसीको विषयले पनि मुख्य भूमिका लिइरहेको बेला यो भर्खर
अहिले पनि के भने नेपालको राजनीति त के भनेदेखि एमसिसी भित्र नै के भने घुमिरहेको छ। एमसिसीमा आएको अवरोधको कारणले गर्दाखेरि यी सबै घटनाहरू यसरी के भने विकसित के भने भएका हुन्। जस्तो शेरबहादुर देउपाजी र ओली बीचको जुन किसिमको सम्बन्ध छ पनि एमसिसीले जोडिदिएको सम्बन्ध हो। अहिले प्रचण्ड माधव कुमार नेपाल समूह र ओली समूहको बीचको अन्तर्विरोध पनि एमसिसीकै कारणले हो। अरू त यो के भने दलभित्रका आन्तरिक कारण भन्ने त यिनीहरू के भने खालि देखाउने हात्तीका देखाउने दाँत र खाने दाँत अलग्गै हुन्छन् भन्ने जस्ता कुरा पनि देखाउने कुरा मात्रै हो। त्यसकारण के भने यो एमसिसी भित्र नै अहिले नेपालको राजनीति अहिले के भने घुमिरहेको के भने स्थिति छ। र अब भावी दिनहरूमा पनि त्यो यही एमसिसीले नै नेपालको राजनीतिलाई कतातिर मोड्ने हो भन्ने कुरा
एमसिसी सहजै पारित होला भन्न सकिँदैन,
अब अहिले त त्यो के भने अब एमसिसी तत्काल त्यसरी सहज रूपमा पास हुने सम्भावना त घट्दै गएको छ। किनभने अहिले जनता पनि एमसिसीको विरुद्धमा त के भने उत्रिएको स्थिति छ, जनमत पनि एमसिसीको विरुद्ध।
तर एमसिसीको पक्षमा शीर्ष नेताहरू त खुलेआम देखिएको छैन त यति बेला।
अब ओलीजी त
ठिक छ, अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यही गतिरोधमा केन्द्रित गरेर?
अब अहिले के भने यो अहिले जुन नेपालको राजनीतिलाई प्रधानमन्त्री ओलीले करिब पनि दुर्घटना गराएको स्थिति थियो। अब महादुर्घटना हुन लागेको बेलामा जनताको सचेतता, जनताको आवाजको कारणले गर्दाखेरि के भयो भने सर्वोच्च अदालतले पनि जुन फैसला गर्यो त्यो फैसलाले गर्दाखेरि महादुर्घटना जुन हुने सम्भावना थियो त्यो महादुर्घटनाबाट टर्यो। त्यसकारण अब पनि के भने अब ओली भयो अथवा के भने ओलीलाई चलाउने जो विदेशी जो अस्थिरतावादी शक्ति हो उनीहरू के भने नेपालको राजनीतिलाई फेरि पनि एउटा के भने दुर्घटना गराउने एउटा दुष्प्रयास गरिरहेको, त्यसको लागि कसरत गरिरहेको देखिन्छ। अब यस्तोबाट देशलाई बचाउनको लागि के भने आम जनता सचेत र सजग भइराख्नुपर्छ, आवाज के भने निरन्तर उठाइराख्नुपर्छ।
हस्, समय र विचारको लागि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सर धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।